गीता भन्छ, पुराण भन्छ, सेवाई परम धर्म स्थितो यत् कर्तव्य धारयते धारणः भन्छ। भनेको सेवा नै परम धर्म हो र कर्तव्य नै परम धर्म हो र कर्तव्य र सेवालाई आफ्नो निष्ठावान धारण गर्ने स्थिति नै धर्म हो। अर्थात् आज हामीले बुझिरहेछौँ हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम धर्म, इसाई धर्म, अब के के हो धर्मका एकदम छ, अझ वैष्णव धर्म, प्रणामी धर्म हिन्दूभित्र पनि त्यो कदापि पनि यी कुनै पनि मैले भनेका नाम उच्चारण गरेका तत्त्वहरू धर्म होइन। धर्म सजिलो हिसाबमा तपाईँले गर्ने कर्तव्यलाई धारण गर्नु नै धर्म हो, सत्कुराको धारण धर्म हो। धर्म भन्ने शब्द धृत धातुबाट आएको छ। धृताणम धारणम धृतात्व यतहम तत्त्व धृत धातु धारणस्य धर्म भन्छ। भन्नुभयो नि, यो परमात्मासँग जोडिन र यस युगमा मानव भएको कर्तव्यलाई बोध गर्ने एउटा नीति सिद्धान्त आधारित धर्म हो।
हजुर,
अर्थात् तपाईँको र तपाईँको कर्तव्य के हो त्यसलाई बुझेर तपाईँ अगाडि बढ्नु नै धर्म हो। र अब राजनैतिक हिसाबले हेर्दाखेरि तपाईँको कारणले समाज र तपाईँलाई हानि गर्छ भने त्यो पाप हो, बुझ्नुभयो नि। र तपाईँको कारणले तपाईँ वा समाजमा एउटा उदाहरण र एउटा उज्जवलता र एउटा आनन्दता र एउटा सन्तुष्ट दिन्छ भने त्यो नै धर्म हो। र यसरी आज हामीले पाप पुण्य र धर्मलाई बुझ्ने हो भने धर्म भनेको न हिन्दू न क्रिस्चियन हो, यी कुनै पनि धर्म होइन नि, एउटा विद्यालयका नाम हो नि, एउटा परम्परा हो। र सबैभन्दा धर्मको सिद्धान्त अडिग परम्परा चाहिँ वैदिक सनातन धर्म हो, जसलाई हिन्दू पनि भनिन्छ, अथवा वैदिक सनातन परम्परा हो जसलाई हिन्दू पनि भनिन्छ। हिन्दूको अर्थ हिंसाको दूर, हिंसाबाट दूर रहने, यो भगवान गौतम बुद्धको सिद्धान्तबाट जन्मिएको हो। र वैदिक सनातन भनेको यो सृष्टिकालदेखि थियो र सृष्टिपछि पनि रहन्छ, यो वेदबाट सञ्चालित परम्परा हो। र धर्म त्यही हो जसले वेदले नै बताएको छ कि सेवाई परम धर्म कर्तव्य धारण धृत धारण धारणा भनेको धृत भनेको आफ्नो कर्तव्यलाई धारण गर्नु। त्यसैले धर्म चाहिँ धृत धातुबाट आएको हुनाले यो कुनै पनि नाम दिएका संज्ञा दिएका अहिलेका धर्महरू छन् ती धर्मसँग रिलेटेड छैनन्।
धेरै धेरै धन्यवाद महाराजलाई। र महाराजको वाणीद्वारा हामीले यही बुझिरहेका छौँ कि जसले चाहिँ निष्ठावान भएर चाहिँ एउटा सेवा गर्दै आफ्नो कर्तव्यलाई निर्वाह गर्छ, यही नै यथार्थ धर्मको परिचय हो न, यही नै हामीले धारण गर्नुपर्छ भन्ने बुझिन्छ, होइन त महाराज?
कर्तव्य धारण नै पहिलो धर्म हो। धर्मका धेरै प्रायोरिटीहरू छन्। त्यो भन्छ धृत धातुबाट निस्केको तपाईँको धर्म सोपांशु उपनिषदले भन्छ धृणात्वो यातो इह च धर्माणु यात मानुभाव भन्छ। तिमी जब आफ्नो कर्तव्य आफूमा रहेर अडिग रहन्छौ, आफ्नो काम र आफ्नो जिम्मेवारमा वहन गरेर जिम्मेवारभित्र रहन्छौ, त्यही तत्त्व नै धर्म हो है, मनुष्य मानव हो भनेर चाहिँ सोपांशु उपनिषदमा श्री ब्रह्माजीले मानवलाई लक्षित गरेर लेखिबक्सेको छ, भनिबक्सेको छ।
महाराजलाई धेरै धेरै धन्यवाद। हामी यहाँको वाणीद्वारा धेरै कृतज्ञ रहिरहनेछौँ र कृतज्ञता प्राप्त गरिरहेका छौँ। र महाराजजीलाई मनमा अर्को एउटा जिज्ञासा नि उठ्यो महाराज, यो धर्म सापेक्ष र निरपेक्ष भनेको चाहिँ खास के हो, के चाहिँ आवश्यक छ यो राज्य, देश र प्राणी जगत हितको लागि? यसको बारेमा नि महाराजजीले प्रश्न बताइदिनु पर्यो महाराज।
हो, धर्म निरपेक्ष भनेको त कामै छैन। अब किन काम छैन भन्नुहुन्छ भने मान्छेले के गलत अर्थ लगाइदिएको छ भने संविधान अन्तरिम संविधानमा कि संविधानको अघिल्लो धारामा के छ, नेपाल बहु धर्म बहु जाति बहु संस्कारले भरि घेरिएको देश हो, त्यो अत्याधिक राम्रो छ। अझ अर्को स्पष्टीकरण के छ, यसैले नेपाल आजको मितिदेखि धर्म निरपेक्ष राष्ट्र भयो, यहाँनिर गलत छ। ठिक छ, उनीहरूलाई हिन्दू धर्म अथवा मान्नु अहिलेको यिनीहरू चाहिँ हिन्दू धर्मले शोषणै गरेको हो भने पनि लाग्छ भने पनि एक त हिन्दू परम्पराले शोषण गरेको छैन। हिन्दू भनेको एउटा धर्मसँग हिन्दू राष्ट्र भनेको कुन कुन देश पर्छ भने नेपाल पर्छ, भारत पर्छ, पाकिस्तान पनि हिन्दू राष्ट्र पर्छ, अनि तपाईँको श्रीलङ्का हिन्दू राष्ट्र पर्छ, अबका अफगानिस्तान हिन्दू राष्ट्र पर्छ, मालदिप्स हिन्दू राष्ट्र पर्छ। किनकि यी देशहरू हिन्दू सागर भन्नु नि, हिन्दू महासागर, हिन्दू महासागर भनेको एउटा समुद्रको नाम हो, त्यो भित्र रहेको राष्ट्र हो। यसलाई हिन्दू प्रदेश भन्छ। हिन्दू प्रदेशभित्र रहेका देशहरू कसैले भने पनि नभने पनि यो हिन्दू राष्ट्र नै हो भनेको अर्थ यो धर्मसँग रिलेटेड पनि होइन।
ए।
बुझ्नुभयो नि? र अर्को कुरा, हिन्दू भन्ने शब्द नराम्रो पनि होइन, किनकि हामी त गौतम बुद्धको देशमा छौँ, जगत जननी सीताको देशमा छौँ। त्यसैले हिम भनेको हिंसा, दु भनेको दूर, हिंसाबाट भाग, अहिंसा गर, अहिंसाको बाटो अपनाऊ, हिंसाबाट भाग भन्नु सन्देश नै हिन्दू हो। यो त कुनै धर्मसँग रिलेटेड होइन, बरु हिन्दू भनेको हाम्रो धर्मको सिद्धान्तको पहिलो सिद्धान्त हो। बुझ्नु, अहिंसा ही परधर्म भन्छ गीताले, भनेको त हिन्दू धर्मै त रह्यो हो, अहिंसा भनेकै हिन्दू हो। अब अर्को कुरा आयो तपाईँको, अब धर्म सापेक्ष र निरपेक्षको कुरा गर्नुभयो।
हजुर।
सापेक्ष भनेको छ र धर्मको शासनमा रहनुपर्छ, धर्मको सिद्धान्तमा रहनुपर्छ भनेको हो, सबै धर्मलाई सम्मान गर भनेको हो।
हजुर। हजुर।
धर्म निरपेक्ष भनेको चाहिँ हामीसँग न धर्म छ न कर्तव्य छ। आज त उनीहरूले ल्याएको नियम अनुसार यो अरू नियम चाहिँ पालना गरेका छैनन्। लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र भनेका छन्, त्यो कति पनि पालन भएको छैन। तर एउटा नियम गजबले पालन भएको छ, यो राजतन्त्र हटेपछि त्यो धर्म निरपेक्ष अत्याधिक पालन भएको छ। अब शनिबार र आइतबार बिदा, एमसिसीको कालो कालो धन यहाँ आइरहेछ, देशको भ्रष्टाचार भइरहेछ, त्यही धर्म नभएर त हो। धर्म भए पो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र टिक्थ्यो। धर्मनिरपेक्ष राष्ट्रमा कसरी टिक्छ लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र? खै केही पाउनु भएको छ? मैले त केही देख्दिनँ। अब उनीहरूको विरुद्धमा बोल्यो भने उस्तै गरी भोलि मलाई हत्कडी लगाएर लान बेर लाउँदैनन्, यस्ता छन्। अब यसको मानेमा के बुझिन्छ भने यिनीहरूमा लाज पनि छैन र इज्जत पनि छैन र धर्म पनि छैन, उनीहरूको सिद्धान्त अनुसार हिँडिरहेछन्। नाम संविधानमै लेखिदिएको छ धर्मनिरपेक्ष राष्ट्र नै हाम्रो पहिलो सफलता। अझ बोल्छन् केही नेताहरू मै हुँ भन्ने, आज हामीले दुःख गरेर ल्याएको रे धर्मनिरपेक्ष, गजब लाग्छ हो नि त। दुःख पनि किन गरेनन् र 17,000 प्राणीको अन्त्य गरे। हेर्नुहोस्, 17,000 प्राणीलाई अन्त्य गरेर देशमा रगतको खोला बगाएर ल्याएका हुन्। दुःखै त दुःखै गरे, तर ल्याएर के पायो भन्दा आज देशलाई दिन प्रतिदिन शक्तिहीन बनाए। त्यसले गर्दा धर्म सापेक्ष हिन्दू राष्ट्र देशको लागि आवश्यक छ। अब विरोध र निर्विरोध, म तपाईँलाई सोध्छु, विरोध भनेको विरोध नै हो, निर्विरोधको अर्थ के हो? निर्विरोधको अर्थ के हो?
विरोध गर्न नपाइने
हो, यहाँ धर्म मान्न नपाइने भनेको निरपेक्ष भनेको। सापेक्ष भनेको मान्नुपर्छ, जान्नुपर्छ। निरपेक्ष भनेको धर्म मान्न नपाइने भनेका छन्।
तर घुमाएर भने जस्तो छ नि, जनताले धर्म मान्न पाइँदैन भनेपछि त विवाद गर्छन्, अलिकति घुमाएर त्यही भन्न खोजेको हो कि क्या यो?
ए बाबा, डाइरेक्ट सिधै भने हो नि, जनताले संस्कृत नबुझेका हुन् कि, शब्द नबुझेका हुन् कि, बुझेर नि बुझ पछाएका हुन् कि, अथवा केले लट्ठ्याउँछ केले लट्ठ्याउँछ म कुरै बुझ्दिनँ। अब मैले के बुझ्छु भने धर्म निरपेक्ष भनेको धर्म नमान्ने भनेको। फेरि के गरेको छ, क्रिसमस डेमा बिदा दिएको छ, दसैँ तिहारमा बिदा दिएको छ, कृष्ण अष्टमीमा पनि बिदा दिएको छ, फेरि धर्म नमान पनि भनेको छ। अनि गयो भने क्रिस्चियनको टोपी लाउन नि भ्याएको छ त्यही नेता, फेरि हिन्दूको रुद्राक्षीको माला लाएर सम्मान लिन भ्याएको छ नि त्यही नेता। चुनाव आयो, म सोलुखुम्बु गएको नेताहरूको मात्रै दिनमा 4वटा खादा मैले ओढी, धर्म नमान्ने भए त खादा ओढाउन किन गएको? अनि फेरि यज्ञमा गएर भागवत पैसा चढाउन नि भ्याएको छन्, फेरि धर्मनिरपेक्ष नि भनेका छन्। मलाई लाग्छ कि नेताहरूको कानुन, नेताहरूको बोली घाँस खाएको मुखबाट बोल्छन् कि भात खाएको मुखबाट बोल्छन् कि, अनि खाना खाएर दर भएको हातले लेख्छन् कि, अनि त्यसपछि गएर के अरे दिष्ट खाएको शरीरबाट बनेको हातले लेख्छन् कि, त्यो पनि मैले बुझ्दिनँ। एक उनीहरूले बोलेको कुरै भएको छैन। र अर्को कुरा, धर्मनिरपेक्ष राष्ट्र नेपाल जनतालाई र हामी जस्ता साधु सन्तलाई कदापि पनि सह्य छैन। यसको विरोधमा हाम्रो राष्ट्रभक्ति साधना केन्द्र सदाव लाग्नेछ। धर्म संस्था स्थापनाको लागि हाम्रो संस्था र हाम्रो साधक परिवार अठोट रूपमा लाग्नेछ। र आज म यस युट्युब च्यानलको माध्यमबाट यस राजनीतिक दलका नेताहरूलाई के चुनौती दिन चाहन्छु भने छिटोभन्दा छिटो संविधान संशोधन गर, हामीलाई राजा पनि चाहिएन, अभिभावक तिमी आफै बन, तर धर्म सापेक्ष राष्ट्र राखेर हेर, हिन्दू राष्ट्र राखेर हेर, यो ऋषिको तपोभूमि नेपाल हो, यस तपोभूमिको संरक्षण गरेर हेर, अवश्य देशले र जनताले खुसी पाउँछ भन्न चाहन्छु।
यो धर्मनिरपेक्ष महाराजलाई मैले फेरि यसै विषयमा थोरै प्रस्ट्याउन चाहेँ। हरेक हाम्रा युट्युबको माध्यमबाट हेर्ने सम्पूर्ण श्रोताजन र सम्पूर्ण आत्मजनहरूले चाहिँ यो प्रश्न हुन पनि आवश्यक छ। र यो धर्म निरपेक्ष भनेकै मेरो आफ्नो बुझाइमा चाहिँ मैले राख्नुपर्दा महाराज, यो निरपेक्ष भनेको चाहिँ वास्तवमा धर्म नमान, तिमीले कुनै धर्म मान्न पाउँदैनौ, मानिरहनु आवश्यक छैन भनेको अर्थ बुझियो।
मानिरहनु आवश्यक छैन भन्दा पनि मान्नै पाउँदैनस् भने हो।
पाउँदैनस् भनेको रहेछ। त्यो त हामी पनि आजसम्म एउटा भ्रममै रहेछौँ महाराज। र यो सोधा सादा जनता र अलिकति पढे लेखेका मान्छेले त ल निरपेक्ष भनेको तिनीहरूले पनि राम्रोसँग बुझे जस्तो मलाई लाग्दैन महाराज।
जस्तै मानव संविधानको प्रस्तावनामा धर्म निरपेक्ष राष्ट्र लेखेको छ, अनि त्यसपछि के भनेको सबै धर्म एकै हुन् भनेर खुलाएको हो भनेको छ।
हजुर।
त्यो एकदम गलत। कति पढेका नेताले लेख्या संविधान हुन त नेताहरू सबै 10 पास गरेका, 4 पास गरेका त्यस्तै छन् रे भन्ने सुनेको थिएँ। आज आएर मलाई यो कुरा हो जस्तो पनि लाग्यो कि अगाडि लेखेको छ धर्म निरपेक्ष राष्ट्र, अनि यसको अर्थ कुरा छ बहुधर्म बहुसंस्कृति बहुजाति विभूषित रहेको नेपालमा जुनसुकै धर्म पनि मान्न पाइन्छ, यसको अर्थ खुला गर्यो। ल बाबा, धर्म निरपेक्ष राष्ट्रको अर्थ धर्म नमान्ने कुनै पनि धर्म छैन भन्न खोजेको हो।
भनेपछि त यहाँ त यिनीहरूको एउटा छुट्टै राजनीति हो कि गहिरो रहस्य रहेछ, यसलाई हामीले बुझ्नलाई अलिकति सकिरहेका छैनौँ।
राजनीति त गहिरो हो नि। यिनै टाउकेहरू मिलेर राजा वीरेन्द्रलाई सिद्ध्याए, को कोले सिद्ध्याए मलाई थाहा छैन, लाग्छ मलाई आज यी राजा वीरेन्द्र सिद्धाउनु, राजा ज्ञानेन्द्रलाई कु गर्न लाउन बाध्य बनाउनु, जनताको अहितमा चल्न बाध्य बनाउनु, अनि फेरि जनता उचाल्नु र अनि ज्ञाने चोर र देश चोर के के भन्न लाउनु, राजा आजित हुनु र रामचन्द्रले जस्तै राजाले राजगद्दी छोड्नु र अनि यसको सफलता बेफाइदा लिएको। यसमा राजा कमजोर हुनु नै अत्याधिक ठुलो हानिकारक थियो। त्यसैले राजाको कानमा पनि मेरो आवाज पुगोस्, यो देशका राजा कसैले पूर्व राजा भनेर हुँदैन, शाह वंशबाट आर्जेको राज्य हो। त्यसैले ज्ञानेन्द्र शाहले अब सोची बक्सने बेला आएको छ, यी देशका दलालीलाई ठिक पार्न साम दाम दण्ड भेद प्रयोग गरेर पनि देशको लागि अब राजा ज्ञानेन्द्र पनि अघि सर्नुपर्ने देख्दछु म।
महाराजलाई धेरै धेरै धन्यवाद। र महाराजले जुन भनिरहँदाखेरि हामीहरूले पनि बुझ्यौँ र अघि महाराजजीले जुन भन्नुभएको कुरालाई मैले नोट गरिरहेको थिएँ। जब हामी यहाँ बौद्धिस्ट, इस्लाम, क्रिस्चियन लगायत विभिन्न कुरामा हामी भेद गर्छौँ, वास्तवमा त्यो त धर्म होइन रहेछ, त्यो त एउटा चाहिँ विद्यालय, विद्यापीठ रहेछ, त्यहाँ गएर हामीले अध्ययन मात्रै गर्ने रहेछौँ।
जस्तै भनौँ विद्या र विद्यालयको फरक छ, शिक्षा एउटा हुन्छ। मानौ 1 देखि 10 सम्म पढ्ने विद्यालय, मैले पढेँ 3टा विद्यालय पढेँ। एउटा बिन्देश्वरीबाट मेरो पढाइ यात्रा भयो, नारायणी मावि पढेँ, के अरे झनी पढेँ, नारायणी मावि पढेँ, अझ 4 र 5 मैले कता पढेको भन्नुहुन्छ भने हाम्रो भीमचन्द्र प्रावि विद्यालयमा पढेँ। मैले चार चारवटा विद्यालय पढेँ, तर आखिर विद्या त एउटै थियो। कदेखि य, एदेखि जेड, 1देखि 100 होइन पढ्ने त्यही थियो। आखिर त्यही चन्द्रबिन्दु श्रीबिन्दु सर्ग विसर्ग यता तान र उता तान, एक काने र दुई काने तर्काने, रस दीर्घ मिला आई लेख, त्यसपछि गएर शब्द बना, कहिले के को घमण्ड कहिले के को घमण्ड, कथा पढे हिसाब गरे, 1 जोड्दा 2, 2 1 1 जोड्दा 2 हुन्छ, 2 2 जोड्दा 4 हुन्छ, 8ले 8लाई भाग गर्दा 4 हुन्छ, 8ले 8लाई भाग गर्दा 0 1 हुन्छ। यस्ता यस्ता विभिन्न कुरा सिक्यौँ। 8ले 8लाई गुणन गर्दा 64 हुन्छ होइन, माइनस प्लस, अब सरल भिन्न के के सिक्यो। मैले पहिला पहिला पढेको स्कुल पनि त्यही सिकेँ, नयाँ पढ्दै गरेको स्कुल पनि सिकेँ। त्यो विद्या त विद्या, तर स्कुल फरक हुन सक्छ, सिकाउने पद्धति फरक हुन सक्छ। जस्तै वैदिक सनातन वेदबाट सिकाउन सक्छ, अब क्रिस्चियनले बाइबलबाट सिकाउन सक्छ, मुसलमानले अथवा इस्लामी भनेको मुसलमान हो उसले के भन्छ त्यो कुरानबाट सिकाउन सक्छ, बौद्धहरूले यो के भन्छ बौद्ध दर्शनका विभिन्न ग्रन्थहरू छन्, मलाई त्यति याद भएन, जस तिनै ग्रन्थहरूबाट सिकाउन सक्छन्। आफ्नो ग्रन्थ, आफ्नो बुझाइ, आफ्नो सिद्धान्त हुन सक्छ। अब हिन्दू परम्परा अथवा वैदिक परम्परामा पनि आफ्नै सिद्धान्तहरूले सिकाइरहेको छ, जहाँ त्यो फरक विद्यालय हो, फरक फरक पद्धतिबाट सिकाइन्छ। अन्ततगत धर्म र कर्तव्य निष्ठावान भई मुक्तिको मार्गमा लाने सिद्धान्त हो। त्यसैले गर्दा धर्म अर्थ कर्तव्य धारण गर्नु हो।
यसबाट यो प्रश्न हुन्छ कि चाहे जसले जुनसुकै विद्यालयबाट पढोस्, आखिरमा पढ्ने विद्या एउटै हो।
इस्लामीले सिकाए पनि क्रिस्चियनले, बौद्धिस्ट र हिन्दू जसले जे जे जुन जुन ग्रन्थ पढे पनि वास्तवमा चाहिँ सार तत्त्वमा पुग्ने र पुर्याउने तत्त्व भनेकै आफ्नो कर्तव्यलाई जिम्मेवारीपूर्वक चाहिँ धारण गरेर त्यसलाई चाहिँ पालन गर, यही नै धर्म हो भनेर भन्नलाई खोजिएको र त्यही सिकाउने एउटा विद्यालय पाठशालालाई नै हामीले चाहिँ धर्म हो, यो क्रिस्चियन, यो बौद्धिस्ट, यो चाहिँ तपाईँको इसाई, यो इस्लाम भनेर हामी बिचमा चाहिँ यो एउटा भनेको उखान छ नि नेपालीमा, भाइ फुटे गवार लुटे भने जसरी यो भइरहेको एउटा यस्तो खेल भइरहेको छ।
धारण
यसमा हामी आफै सजग र सचेत रहनु एउटा आवश्यक भए समय आइरहेको कुरा पनि मैले महसुस गरिरहेको छु। र जसरी अघि महाराजजीले भन्नुभयो, बौद्ध र हिन्दूको कुरालाई नै उहाँले प्रस्ट्याइदिनु भयो कि बौद्धले भन्छ अहिंसा, हिंसा नगर भन्छ, र त्यही हिन्दू।
त्यही अहिंसाबाट जन्मेको शब्द हो हिन्दू। पहिला थिएन हिन्दू भन्ने, वैदिक सनातन परम्परा भन्थ्यो। जब बुद्धले अहिंसा पर धर्म भन्ने सिद्धान्त ल्याउनु भयो, त्यसपछि गएर त्यो व्यक्तित्वहरूबाट हिन्दूको जन्म भयो, हिन्दू शब्दको जन्म भयो। पहिला थिएन, द्वापर अगाडि वेद वेदान्त वेद वैदिक सनातन भन्ने थियो, पछि गएर अहिंसा अहिंसा भन्दाखेरि हिन्दू भयो। हिन्दू
हिन्दू भनेपछि हामी यसबाट प्रश्न हुन्छौँ कि तपाईँहरूलाई मैले यो शब्दको अर्थलाई खुलाएर भन्नको एउटा तात्पर्य एउटै रहेको छ कि जसले जुनसुकै पाठशालामा जुनसुकै परम्परामा रहेर अघि बढोस्, वास्तवमा सिक्ने तत्त्व, बुझ्ने तत्त्व र यथार्थ तत्त्व चाहिँ एउटै रहेछ। र अघि उहाँले भने जस्तो हिन्दू हिंसाबाट दूर रहनु र अहिंसा ही परो धर्म, जस्तो यो भनेको छ गौतम बुद्धको सिद्धान्त अनुसार छ भने हिंसाबाट दूर रहु, ल हाम्रो यो हिन्दू धर्मले भनेको छ मानौ एकछिनलाई भने आखिरमा कुरो त एउटै रहेछ नि, हामीले किन नबुझेका हौँ?
कुरो एउटै हो, तर पनि अहिंसाबाटै जन्मेको शब्द हो।
जन्मेको कुरा हो भनेपछि त हामी प्रश्न हुनु यहाँ आवश्यक छ कि कसैले जल भन्लान्, कसैले वाटर भन्लान्, कसैले पानी भन्लान्, वास्तवमा कुरो त एउटै हो। हामी आफै आफैमा लडिरहेछौँ, ए मेरो वाटर ठुलो भनेर हामी झन्डा बोकेर हिँडिरहेछौँ, ए मेरो पानी ठुलो, ए मेरो चाहिँ जल ठुलो भनिरहेछौँ।
जस्तो हात्तीकै कथा पनि आउँछ, मैले भागवतमा पनि उदाहरण दिने गर्छु। अब सुँडलाई छामेर सर्प, अनि नाकलाई छामेर डाँड, कानलाई छामेर नाङ्लो भनेर झगडा गरे जस्तै हो। यसमा हामीले विवाद गर्नु पर्दैन। त्यसैले धर्म भनेको धृत धातुबाट आएको शब्द हो। यो धातु भनेको के हो भने तपाईँको अक्षर हो। भन्नु भने संस्कृत पढ्नुपर्छ, संस्कृतमा भन्छ धृताणा धातु पढ्नुपर्छ, अणु पढ्नुपर्छ, परमाणु पढ्नुपर्छ, ऐण पढ्नुपर्छ, ऐणा पढ्नुपर्छ, अनि व्याकरण पुरै पढ्नुपर्छ। हामीले धातु व्याकरण यी पढेको हुनाले हामीले चाहिँ भगवान् कृष्णबाट पढ्नु, तपाईँहरू विद्यालय गएर पढ्नुहुन्छ, यहाँ पढ्ने विद्यार्थीहरू छन् होइन। त्यसले गर्दाखेरि यसको अर्थ के बुझिन्छ भने जबकि धातु भन्ने धृत नाम, धृत धातुको अर्थ एउटा यस्तो वाक्यबाट बनेको धर्म धारण हो। त्यो धृताण धारणा धातु धारित्व भनेको जब धृत धातुबाट आएको शब्दलाई धारण गर्दै कर्तव्य निष्ठावान शब्द नै धर्म। अन्तिममा धर्मको निष्कर्ष भनेको छवटा कुरा लाग्छ: अहिंसा परधर्म, सेवाय परधर्म, कर्तव्य हो परधर्म। यी विविध शब्दहरू लाग्छ। आखिर धर्मको सिद्धान्त अहिंसा कर्तव्यम निष्ठावानम तत्त्वम यत्व कर्तव्य जिम्मेवार धारयत धृतणम धारणा धारयति धर्मण भन्छ। यो चाहिँ ऋग्वेदको 48औं ऋचाको 27औं मन्त्रमा उल्लेखित गरिएको छ।